ल मेरो ह्यान्डसम नाति, अब तिमी के गर्ने त? ममले भनेको कुरा ज्ञानी भएर मान्नु पर्छ हस्। अब सुहायो भने कहाँ गर्ने रे?
टोयलेटमा।
टोयलेटमा गर्ने। आची आयो भने के भन्ने त? मम।
टोयलेटमा।
मम मलाई आची आयो, आची आयो भन्ने है। अब तिमी ठुलो भइसक्यो अनि तिमी त मेरो ज्ञानी नाति हो नि त, होइन? अनि तिमी ज्ञानी भएर टोयलेटमा आची गर्यो भने अनि सु पनि टोयलेटमा गएर गर्यो भने कान्छी ममले के ल्याइदिन्छ रे? गुड, गिटार। त्यो नखाउ, कुहिएको खानुहुन्न फेरि। यो चाहिँ फाल्ने, यस्तो फोहोर खानुहुन्न भन्ने, अरूले खाए पनि यो नो गुड भन्ने। के त यो फोहोर छ नि त, यो आची छ नि त यसमा, होइन? अनि यो ग्रेप्स कसले ल्याइदिएको रे? कान्छी ममले ल्याइदिएको। अनि कान्छी ममको माया लाग्छ कि लाग्दैन? लाग्छ। ल नि त कान्छी ममलाई देखाउ न त कसरी सु गर्नुपर्छ रे, गएर देखाउ त ल कान्छी ममलाई। अब सु आयो भने कसरी गर्ने रे? ढोको खोलेर कसरी गर्ने रे देखाउ न यता। हो, अब यसरी सु गर्ने अनि ढोका बन्द गर्ने। गुड। त्यही भएर साथी हो, बच्चाहरूलाई राम्रो मुखले सम्झाउनु पर्छ क्या, गाली गर्नु हुँदैन। यो कुहिएको, यो 3 वर्षको बच्चा है साथी हो, 3 वर्ष पनि भएको छैन, अब लाग्यो लगभग। अब उसलाई चाहिँ मायाले भन्यो भने मेरो नातिले सब कुरा मान्छ। एकदम गुड बोय होइन त तिमी? ल अब चाहिँ सुरुवालमा सु पनि नगर्ने, आची पनि नगर्ने। तिमी ज्ञानी भयो भने कान्छी ममले के ल्याइदिन्छ रे? भन न, के ल्याइदिन्छ रे? गिटार, गन, कार, होइन है? अब सुहायो भने त्यही गर्ने ल, सुरुवालमा नगर्ने। तिमी गुड बोय हो नि त, होइन?